र वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु।
मैले चाहिँ नेत्र विक्रम चन्दका नेताहरू जो सुरुदेखि नै मैले जब म जिम्मेवार एउटा चाहिँ बाटो संयोजक भएँ, संयोजक भइसकेपछि उहाँहरूलाई वार्ताको निम्ति मैले आह्वान गरेँ र सँगसँगै उहाँसँग भेट्ने कोसिस पनि गरेँ। नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको केन्द्रीय सदस्य जसले प्रकाशन पनि हेर्नुहुन्थ्यो गुणराज रोडीसँग मेरो सम्पर्क भयो। उहाँसँग मैले सम्पर्क बढाएर धेरै कुराहरू उहाँ मार्फत नै मैले नेत्र विक्रम चन्दलाई पुर्याउने कुरा, महासचिवलाई पुर्याउने कुरा र त्यसभित्रका सबै विषयहरूलाई खोजी गर्ने कुरो चाहिँ मैले सम्पर्क सूत्रको रूपमा उहाँलाई जोडेको थिएँ।
हामीले कतिचोटि भन्ने, यो धेरैपल्ट भनिसकियो। उहाँहरूलाई हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने अगुल्टोले हानेको कोनी के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि। यो नझेलिया युद्ध त होइन नि। 52देखि 62सम्म के के भयो त्यसकै पुनरावृत्ति वा दुष्चक्रमा त्यसैकोमा फस्ने हापुरेदेखि हापुरेसम्म। हापुरे भन्ने एउटा चर्चित थियो नि त ठाउँ दाङको। वार्ता गर्यो अनि बड्याङ्ग पड्काइदियो, सकियो, शक्ति सञ्चय गर्यो। यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो। त्यसैले अब इन्फर्मल वार्ता त चलिरहन्छन्, उहाँहरूलाई पनि त्यसको आवश्यकता छ कि छैन, उहाँहरूले के महसुस गर्नुभएको छ। तर यो वार्ता चाहिँ गर्ने तर निष्कर्षमा नपुग्ने अनि त्यसबाट चाहिँ प्रचारको लाभ लिने वा आफ्नो क्षयीकरण भएको शक्तिको पुनर्ताजगी प्राप्त गर्ने वा दुनियाँलाई भुलभुलैयामा पार्ने वा वैधानिकता प्राप्त गर्ने। हिंसा गर्ने समूहले सरकारसित वार्ता गर्ने भनेको निष्कर्ष बिना वार्ता गर्ने भन्ने कुरा, कुन ठाउँमा गन्तव्यको सुनिश्चितता बिना वार्ता गर्ने भन्ने कुरा हिंसालाई वैधता प्रदान गराउने जस्तो कुरा मात्रै हुन जान्छ कि जाँदैन। यति कमजोर धरातलमा उभिएर चाहिँ वार्ता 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 भनेर मात्रै हुँदैन। के का लागि, किन, कसरी ल्यान्डिङ गर्ने हो, बाँकी त सबै ओपन छ। र उहाँहरूले बाहिर जे जे कुरा लिएर आउनु भएको छ, अब यो संविधानै काम नलाग्ने, अब राज्य व्यवस्था नै काम नलाग्ने भनेपछि त अर्को चिज माग्नुभयो नि त, के हामी त्यहाँ पुगेका हौँ त? त्यसैले अनुचित, गैर जिम्मेवार, असम्भव र आधुनिक दुनियाँ र नेपाल राष्ट्रले पनि थेग्न, बोक्न, लिएर हिँड्न नसक्ने कुनै मागहरू आग्रहको आधारमा गरिने कुरा चाहिँ हुँदैन। तर उहाँहरू नितान्त सीके राउतको झैँ हामी शान्तिपूर्ण राजनीतिमा पार्टी दर्ता गरेर प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ आफ्ना के के विचार छन्, दर्शन छन्, राष्ट्रिय अखण्डतामा त क्वेसन उठ्दैन होला, लोकतन्त्रमा त क्वेसन उठ्दैन होला, नागरिक अधिकारमा त क्वेसन उठ्दैन होला, प्रेस स्वतन्त्रतामा त क्वेसन उठ्दैन होला, र हिंसाको राजनीति त्याज्य छ भन्ने कुरा त स्वीकार्य हुन्छ, हुनुपर्ने कुनै कारण देखिँदैन।
त्यो हुन्छ भनेर त हामी सहमति हुन सक्दैनौँ होला। त्यसो भएपछि बहुत स्पष्ट भएर उहाँहरू आउनुहुन्छ भने हामी जुनसुकै बेला कुरा गर्न तयार छौँ। अब यो होहल्ला मचाएर यसको लाभ लिने, प्रचारको लाभ लिने, मैले अस्ति पनि भनेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, एकलाई दुईमा विभाजन गर्ने, अनेक चिजबाट छलाङ धक्का छलाङ महाविपत्ति, यही होइन पहिलाको चक्र। यो चक्रबाट चाहिँ हामी बहुत स्पष्ट छौँ, यो चक्रमा हामी फस्दैनौँ। यो कुमालेको चक्र जस्तोमा जाने होइन। ठ्याक्कै उहाँहरू हिंसा छोडियो, संविधान मानियो, प्रतिस्पर्धामा आइयो भन्नुहुन्छ, एकै मिनटमा कुरा समाप्त, सिद्धियो। त्यसमा केही पनि बैरभाव पनि छैन, कोही प्रतिको पहिला केही बिगारेका थिइस् भने पनि भइगयो नि त भन्न सकिने हुन्छ। अन्यथा चाहिँ यो हल्लाको पछि मात्रै लागेर आउँदैन। आउनुहुन्छ भने हमेसा स्वागत छ, हमेसा स्वागत छ। यति नै हो कुरा। सायद।
विप्लवसँगको वार्ताका लागि संविधान पालना गर्नुपर्ने कुरालाई सरकारले महत्त्वपूर्ण रूपमा उठाएको छ। संविधान स्वीकार गरेर शान्तिपूर्ण राजनीतिमा आउने हो भने विप्लव समूहलाई स्वागत गर्न कुनै आइतबार कुरिरहनु नपर्ने सरकारी पक्षको ठम्याइ छ। हिंसात्मक बाटो त्याग्नुपर्ने मुख्य शर्त सार्वजनिक फोरममा पटक पटक उठाउँदै आएको सरकारले विप्लव नेतृत्वको नेकपालाई गलाएर वार्तामा ल्याउन चाहेको देखिन्छ। तर विप्लव नेतृत्वको नेकपा आफ्नो शैली तत्काल परिवर्तन गर्ने मुडमा नरहेको कतिपयको बुझाइ छ। कुनै समय अति निकट रहेका नेत्रविक्रम चन्द विप्लव र हालका गृहमन्त्री रामबहादुर थापा बादलबीच वैद्य नेतृत्वको माओवादीमा रहँदाका पछिल्ला दिनबाट सम्बन्ध सुमधुर रहन सकेन। समयक्रममा सम्बन्ध यसरी बिग्रँदै गयो कि कुनै बेलाका निकट नेताहरूबीच सम्बन्ध अत्यन्तै विकटको रह्यो। व्यक्तिगत टकराव उत्कर्षमा पुग्यो। मोहन वैद्यको नेतृत्वमा प्रचण्ड नेतृत्वको पार्टी विभाजन हुँदा बादल र विप्लव वैद्य नेतृत्वकै पार्टीमा थिए। पछिल्लो समय बादल विप्लवको व्यक्तिगत टकरावका कारण समस्या बढ्दै गएको चर्चा अहिले राजनैतिक वृत्तमा भइरहेको छ। तर यो कुरालाई बादल निकट नेताहरू स्वीकार्न तयार छैनन्। दुईजना बीच इगो छ भन्ने कुरा नियोजित रूपमा चलाइएको हल्ला मात्रै भएको उनीहरूको भनाइ छ। सरकार र विप्लव समूहबीच वार्ता भइरहेको भन्ने कुरा औपचारिक रूपमा पुष्टि नभए पनि सर्लाहीमा विप्लव समूहका नेता कुमार पौडेलको प्रहरी कारबाहीमा ज्यान गएपछि दुवै पक्ष वार्ताका लागि अनौपचारिक रूपमा तयार भएको कुरा लुकाएर पनि लुक्दैन। सरकारले वार्ताका लागि कुनै पनि आधिकारिक टोली बनाएको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संवादका लागि नेता सोमप्रसाद पाण्डेलाई जिम्मेवारी दिएको सरकार निकट स्रोतले नै बताएको छ।
मैले चाहिँ नेत्रविक्रम चन्दका नेताहरू जो सुरुदेखि नै मैले जब म जिम्मेवारी एउटा चाहिँ बाटो टोलीको संयोजक भएँ, संयोजक भइसकेपछि उहाँहरूलाई वार्ताको निम्ति मैले आह्वान गरेँ र सँगसँगै उहाँसँग भेट्ने कोसिस पनि गरेँ। पहिलो सूत्रको रूपमा उहाँ यो नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको केन्द्रीय सदस्य जसले प्रकाशन पनि हेर्नुहुन्थ्यो गुणराज रोडीसँग मेरो सम्पर्क भयो। उहाँसँग मैले सम्पर्क बढाएर धेरै कुराहरू उहाँ मार्फत नै मैले नेत्रविक्रम चन्दलाई पुर्याउने कुरा, महासचिवलाई पुर्याउने कुरा र त्यसभित्रका सबै विषयहरूलाई खोजी गर्ने कुरो चाहिँ मैले सम्पर्क सूत्रको रूपमा उहाँलाई जोडेको थिएँ। धेरै पटक उहाँसँग छलफल भयो। उहाँ मात्रै अरू पनि केन्द्रीय कमिटीका सदस्यहरूसँग, पोलिट ब्युरो सदस्यहरूसँग पनि मेरो छलफल भएको थियो। तर ती के भयो, अनौपचारिक रूपमा चाहिँ धेरै भए, त्यसले चाहिँ औपचारिकता लिन चाहिँ सकेन। तर म एउटा यहाँनिर के प्रश्न पार्न चाहन्छु भने जसरी हिजो अस्तिको मिडियाहरूमा धेरै कुरा आयो, त्यो ढङ्गले वार्ताको जुन प्रक्रिया हो त्यो विकसित भएर त्यो रूपमा पुगेको चाहिँ होइन।
प्रधानमन्त्री ओलीले विश्वासपात्रका रूपमा पाण्डेलाई खटाउँदा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेता जनार्दन शर्मालाई खटाएका छन्। शर्मा र विप्लव तत्कालीन माओवादी युद्धकालमा सँगै रहेका व्यक्तिहरू भएका कारण पनि पाण्डे र विप्लव बीच भन्दा शर्मा र विप्लव बीच वार्ताको प्रक्रिया अघि बढ्न सजिलो देखिन्छ। भावनात्मक सम्बन्धदेखि लिएर उति बेलाको कार्यगत सम्बन्धका कारण पनि त्यो सम्भावना बढी छ।
त्यसो त जनार्दन शर्माले सार्वजनिक रूपमा नै आफू सरकार विप्लव समूहबीच वार्ताका लागि पुलको काम गर्न सक्ने बताउँदै आएका छन्। पूर्व माओवादी भएकै कारणले पनि जनार्दन शर्मालाई विप्लव समूहका नेताहरूसँग छलफल गर्न सहज हुने भएकाले प्रचण्डले उनलाई अघि सारेको बुझ्न त्यति कठिन छैन।